नमस्कार, म अर्जुन गेवाली। अहिले भारतीय सञ्चार मिडिया र विशेषतः भारतकै खुफिया एजेन्सीमा काम गरेका कतिपय भारतीय खुफिया एजेन्सीकै अधिकारीहरूले विभिन्न अन्तर्वार्ता र उनीहरूका विभिन्न भिडियोहरू आइरहेका छन् र उनीहरूले नेपालको 58 जेठ 19 को रोयल मेसेकेयरलाई उनीहरू कसरी व्याख्या गर्न खोजेका छन् भने यो विशेषतः यो जुन नेपालको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएकाले पनि त्यही किसिमको स्कुलिङ उनीहरूले चाहिँ यहाँ स्थापित गर्न खोजेका छन् र त्यो भारतीय अधिकारीहरू पनि त्यही किसिमले बोलिरहेका छन् र त्यस्ता भिडियोहरू, त्यस्ता अन्तर्वार्ताहरू यहाँ कतिपयले बुझेर कतिपयले नबुझेर सम्प्रेषण गरेको पनि देखियो। मैले यो विषयमा आज प्रकाश पार्न खोजेको किनभने त्यो वास्तविकता के हो त? जस्तो अब उनीहरूले एउटा त्यो भिडियो अन्तर्वार्ता र भिडियोहरू मार्फत के सार्वजनिक गरेका छन् भने त्यति बेला प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धी नेपाल आएको र पशुपतिनाथको दर्शन गर्दाखेरि त्यहाँ पशुपतिनाथको दर्शन गर्न नदिएको जस्ता कुराहरू, किन पशुपतिनाथको परिसर भनेको पशुपतिनाथकै त्यहाँ पशुपति विकास कोष छ, स्वयं त्यहाँ पशुपतिको भट्टहरू हुनुहुन्छ, पशुपतिका भण्डारीहरू छन्, त्यो पशुपतिकै नियमअनुसार हुन्छ। त्यो राजासँग जोडिएको कुरा होइन, पशुपतिनाथको दर्शन गर्ने कुरा त्यो त्यहाँको सिस्टमसँग जोडिएको, तर यसलाई प्रचारात्मक रूपमा यसरी गरिएको छ, यो नियोजित हो। किनभने स्वयं नेपालको रोयल मेसेकेयर दरबार हत्याकाण्ड हुँदा प्रधानमन्त्री वाजपेयी छन्, प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार ब्रजेश मिश्र हुनुहुन्छ र त्यति बेला रको Nepal station chief T Hermit PK Hermit Tharaka छन्, जो पछि चिफ बने। र वाजपेयीकै समयमा नेपालको सीमापार माओवादी आतंककारीहरू जो नक्सलाइटलाई भारतले आफूले चाहिँ के भन्दा बन्दुकबाट सफाइ गर्यो, नेपालमा उनीहरूलाई डिल गर्ने जिम्मा अटल बिहारी वाजपेयीकै समयमा दिइएको छ। यो कुरा बाहिर अन्यत्र पनि आइसकेको छ। यो जस्तो एकजना पत्रकारले तुषानल भन्ने पुस्तकमा देवप्रकाशजीले पनि यो कुरा उल्लेख गर्नुभएको छ, होइन? ती कुराहरू सबै बाहिरै आइसकेका कुराहरू हुन्, त्यो अहिले किन भन्दा अब लुकेको छिपेको कुरा होइन। त्यसकारण दरबार हत्याकाण्डको विषयमा अर्थात् राजा वीरेन्द्र या राजपरिवारको विषयमा जो त्यहाँ राजीव गान्धी या तपाईँको जुन के भन्दा उसलाई देखाएर जो प्रोपगन्डा गरिएको छ त्यो प्रोपगन्डामा सत्यता छैन। किनभने त्यो सिङ्गो भारत सरकार संलग्न छ, भारतको खुफिया एजेन्सी संलग्न छ, त्यहाँ चाहे काङ्ग्रेस होस् चाहे बीजेपी होस् सबै संलग्न छन्। पाठ त्यो हो। अब जस्तो अर्को वीरमणिले लेखेका छन्, जति बेला भारतमा सङ्कटकाल लाग्यो इन्दिरा गान्धीको समयमा, त्यो समयमा नेपालका राजाले जो यहाँ त्यो देखाउन मैले यस प्रसङ्गमा त्यति बेला पनि राजा वीरेन्द्र नै हुनुहुन्छ, जो राजीव गान्धीकी आमा त्यति बेला सत्तामा हुनुहुन्थ्यो इन्दिरा गान्धी, त्यो वीरमणको पुस्तकमै छ। सङ्कटकाल लाग्यो, सङ्कटकाल लागिसकेपछि जो 22 महिना भारतमा सङ्कटकाल लाग्यो इन्दिरा गान्धीको कार्यकालमा, त्यसपछिको निर्वाचनमा कङ्ग्रेस अहिले हारेर मोरारजी देसाई प्रधानमन्त्री भए, परराष्ट्र मन्त्रीमा अटल बिहारी वाजपेयी भए। वीरमणको पुस्तकमै छ इन्दिरा गान्धीलाई त्यति बेला नेपालमा शरणको निमित्त के भन्दा नेपालका राजाले खबर पठाएको र त्यो छलफल भएको रका निर्देशक रामेश्वरनाथ कावसँग इन्दिरा गान्धीले छलफल गर्दाखेरि होइन यो अब अहिले निर्वाचनमा जाँदाखेरि यसले सन्देश चाहिँ नराम्रो जान्छ, त्यसकारण यो जान राम्रो हुँदैन भनेर इन्दिरा गान्धी जस्तो नेपाल नआएको कुरा त्यो पुस्तकमा उल्लेख छ, होइन? भनेपछि मैले सम्बन्धको हिसाब किताबले भनेको क्या, होइन? अब यो मिसनरीहरू विभिन्न रूपमा खेलिरहेको हुन्छ। जस्तो यो सम्बन्ध तपाईँको जुन बिगार्नेमा तपाईँको के हुन्छ भन्दा अब दरबारभित्र विभिन्न विङहरू हुन्छन्, होइन? ती विभिन्न विङहरू क्रियाशील रहेका हुन्छन्। जस्तो ऋषिकुमार पाण्डे जो पूर्व राजदरबारको सैनिक सचिव पनि हुनुहुन्छ, जसले त्यहाँ 20 वर्ष काम गरेको आफ्नो अनुभूति र अनुभव उहाँले एउटा पुस्तक मार्फत सार्वजनिक गर्नुभएको छ। त्यसको 202 पेजमा उहाँले लेख्नु भएको छ। त्यहाँभित्र जस्तो दरबार वरिपरि त्यो कन्ट्राडिक्सन गराउनलाई कर्मचारीहरू कसरी खेले भन्ने कुरा उहाँले के लेख्नु भएको छ भने जस्तो 1988मा चौथो सार्क सम्मेलन त्यो पाकिस्तानको इस्लामाबादमा भयो। त्यति बेला राजीव गान्धीले राजा वीरेन्द्रसँग ब्रेकफास्टका लागि केही समय छलफलका लागि भनेर उनले सूचना पठाएका रहेछन् सार्क सम्मेलनको समयमा। त्यति बेला परराष्ट्र मामिला हेर्नेमा जस्तो नारायण प्रसाद श्रेष्ठ रहेछन् त्यहाँ, र राजीव गान्धीको त्यो सूचनालाई रानी ऐश्वर्या र नारायण प्रसादको मिलेमतोमा त्यो राजा वीरेन्द्रलाई थाहै दिइएन भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब यो दरबारमा 20 वर्ष काम गरेको राजा वीरेन्द्रसँग नजिक रहेर काम गर्नुभएको सैनिक सचिवले सार्वजनिक गरेको कुरा सत्य नै होला। भनेपछि जस्तो दरबारमा पावर सेन्टर कसरी खेल्दो रहेछ त राजालाई गुमराहमा राखेर पनि होइन। अब भनेपछि यो त के भन्दा राजा ज्ञानेन्द्रका हकमा पनि यो लागु हुन्छ। जस्तो लुकेको कुरा छ नि, यो माओवादी सीमापार आतङ्ककारी चलाउनेहरूमा यस्तै तपाईँको राजालाई गुमराहमा राखेर त्यो दरबार वरिपरि गिरोह पनि छ क्या, होइन? त्यो दरबार वरिपरिको गिरोह पनि छ। उहाँले लेख्नु भएको थियो अब त्यतिसम्म षड्यन्त्र भएको थियो, स्वयं रानी नै त्यो षड्यन्त्रमा सामेल भएपछि त्यहाँ वरिपरिका मतियारहरूको त्यो कुनै सीमा नै रहे के भन्दा थिएन। भनेपछि यो 1988 को चौथो सार्क सम्मेलनको कुरा होइन। अब यसरी तपाईँको त्यो घेरा तपाईँको झन् खेल्दो रहेछ। र अब यो जस्तो यो हेर्दा के हुन्छ भने यो अब यस्तो षड्यन्त्रमा रानी नै प्रयोग भएको, अब जस्तो रानी ऐश्वर्या नै प्रयोग भएको, अब यी कुराहरूले देखाउँछ। अब मलाई यो लेखाइमा किन सत्यता छ भने जस्तो राष्ट्रगुरु योगी नारायणनाथको काउन्टरमा पनि रानी ऐश्वर्याले एउटा चलाउनु भयो त्यो नेपाली बाबा, पछि त्यसलाई तपाईँको चाहिँ के भन्दा पहिला पञ्चायतमा पञ्चायत बाबा भन्थे, पछि नेपाली बाबा भन्ने गरेर आयो 46 सालपछि। त्यो पछि यता तपाईँको चाहिँ के भन्दा यो माता तीर्थ एरियामा बस्नुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्न क्यारे होइन। त्यो योगी नरेन्द्रनाथज्यूको काउन्टरमा खडा गरेको होइन। यो त्यति बेला सबैलाई जानकारी भएको कुरा हो, त्यो सबैलाई जानकारी छ। अब यस्ता कार्य उहाँले गर्नुहुन्थ्यो होइन। जस्तो त्यो साई बाबा केन्द्रमा लैजाने पनि उहाँ र हेलेन शाह हो होइन, रानी ऐश्वर्या र हेलेन शाह। त्यसो भएको हुनाले राष्ट्रगुरु योगी नारायणनाथले त्यो आफ्नो छाता आफै ओढ्नुपर्छ, राजा त अरूले ओढिदिन्छ भनेको त्यहाँनिर हो क्या। अब नेपालको तपाईँको चाहिँ राज परम्परा गोरखनाथ परम्परासँग जोडिएको छ होइन, बौद्ध हिन्दू बौद्ध किराँत यो तन्त्र परम्परासँग पनि जोडिएको छ। कहाँको त्यो तपाईँको चाहिँ नि मुसलमान र हिन्दूको क्रसबाट जन्मिएको साई बाबा होइन, जो कुनै धार्मिक व्यक्ति पनि होइन, न ध्यान छ न ज्ञान छ न साधना छ होइन, त्यो एउटा मिसनमा खडा गरेको, त्यस्तोमा जानु हुँदैन भनेर उहाँले जो अन्तर्वार्ता दिनुभयो, अन्तर्वार्ता दिइसकेपछि उहाँलाई त्यति बेला सायद त्यो अन्तर्वार्ता हरिहर बिरैले लिनुभएको थियो। हरिहर बिरैलाई उहाँले अन्तर्वार्ता दिनुभयो। हरिहर बिरै त्यो अन्तर्वार्ता मार्फत लिएको हुनाले त्यति बेला गिरफ्तारीमा पर्नुभयो कि, अनि योगीजीलाई भैरवालाले छोडियो। त्यो घटना त्यति बेला घट्यो भनेपछि अब त्यसमा पनि त्यहाँभित्रको त्यो संरचना तपाईँको चाहिँ खेल्यो होइन। त्यसले जस्तो त्यो सम्बन्ध बिगार्न भूमिका कसले निभायो भन्ने कुरा हुन्छ होइन। जस्तो सम्बन्ध तपाईँको चाहिँ के भन्दा कन्ट्राडिक्सन ल्याउनका निमित्त भूमिका कसले निभायो भन्दा त्यो इन्डियन खुफिया एजेन्सीले नै निभायो क्या। अब को मार्फत खेल्न सकिन्छ? जस्तो यहाँ के भन्दा नारायण प्रसाद श्रेष्ठ मार्फत खेलेको देखियो, यो ऋषिकुमार पाण्डेको भनाइलाई हेर्ने हो भने, र रानीले प्रभावित पारेको देखियो होइन। जस्तो दरबार हत्याकाण्डमा पनि को कसलाई प्रभावित पारे त? मैले यो ल्याएको किन भन्दाखेरि आखिर उहाँ पनि रहनु भएन, किनभने उनीहरूले एउटा पार्टसम्म प्रयोग गर्ने हो। अब प्रयोग हुनेलाई के लाग्छ भन्दा म एकदम सुरक्षित छु भन्ने लाग्छ। यो हुन्छ कि खुफिया एजेन्सीको घेरामा प्रयोग हुनेहरूलाई के लाग्छ भन्दा मसँग यत्रो शक्ति छ, म सुरक्षित छु भन्ने लाग्छ। तर उसको निश्चित उद्देश्य हुन्छ, उद्देश्य अनुरूप उसले प्रयोग गरेको हुन्छ, प्रयोग सकिएपछि उसले फ्याँकिदिन्छ, होइन। यो संसारकै तपाईँको खुफिया एजेन्सीहरूको ट्रेन्ड हो, होइन। त्यसपछि सार्क सम्मेलनपछि 1988 को सार्क सम्मेलनपछि राजा काठमाडौँ फर्केपछि राजीव गान्धीले राजासँग वार्तालाप गर्न खोजेको कुरा छ, तर रानीले राजालाई त्यो फोन नै दिइनन् र त्यसै कारण राजीव र राजाका बीच फेरि वार्तालाप हुन पाएन। त्यसपछि त नेपालमा नाकाबन्दी सुरु भयो। सम्भवतः यो मलाई लाग्छ 46 सालको आन्दोलन र नाकाबन्दीभन्दा पूर्वको कुरा हो, होइन। यो ऋषिकुमार पाण्डेले 202 पेजमै लेख्नुभएको छ, त्यसलाई एउटा दुर्घटना मान्नुपर्छ, होइन। र उहाँले राजा वीरेन्द्रको समयमा नेपाल र भारतका बीच सम्बन्ध चिसिनुमा उहाँले त्यति बेलाको परराष्ट्र मामिला हेर्नु नारायण प्रसाद श्रेष्ठ र त्यस प्रवृत्तिका मान्छेहरूसँग रानी प्रभावित हुनुलाई पनि त्यो सम्बन्ध चिसिनुको कारण हो भनेर उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि मैले यो ल्याएको किन भन्दाखेरि प्रसङ्ग मैले यो कोणबाट त्यसैले यो जो अहिले प्रोपगन्डामा ल्याइएको छ, यो अहिले ल्याइएको प्रोपगन्डा के हो भन्दा वास्तवमा हत्याकाण्डमा बीजेपी नै छ। त्यो जस्तो भारतको के हुन्छ भन्दा विदेश नीतिको कुरामा यो ऊ भन्ने कुरा हुँदैन क्या, होइन। जस्तो नेपालको तपाईँको राजदरबार हत्याकाण्डमा उनीहरू सबै छन्, होइन। तर यहाँ अहिले यो प्रोपगन्डा किन ल्याइएको भन्दा जस्तो आरएसएस र बीजेपीलाई अलग चोखो जस्तो देखाएर, अब किनभने एकीकरणको लिगेसीको त एजेन्डा त छ यहाँ, होइन। किन राजा त बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर मुलुकमा गणतन्त्र आएको यो एजेन्डा त रहिरहन्छ, यो त एकीकरणको लिगेसीको एजेन्डा, एकीकरणको जगको एजेन्डा, होइन। यसलाई घेराबन्दी गर्नका निमित्त, होइन, उनीहरूले धार्मिक भूखण्डभित्र घेराबन्दी गर्न सकिन्छ कि भनेर उनीहरूले यो प्रचारात्मक अभियान ल्याएका हुन् र यस किसिमको विचार सम्प्रेषण गर्नेहरू जानेर वा नजानेर उनीहरूले यो गलत फोबियामा उनीहरू चाहिँ के भन्दा चाहिँ परेका छन्। त्यसले यसरी यो बुझ्नुपर्छ। अब जहाँ पावर हुन्छ त्यहाँ शक्ति केन्द्र टक्राउँछ, त्यसलाई अत्यन्त चनाखो भएर ब्यालेन्स गर्ने कुरा हो, नेतृत्वले ब्यालेन्स गर्ने कुरा हो। त्यहाँनिर अब यो जस्तो ऋषिकुमार पाण्डेजीको कुरा हेर्दा त राजा वीरेन्द्र चुक्नु भएको देखिन्छ, होइन। किन चुक्नु भएको देखिन्छ भने त्यो ब्यालेन्स उहाँले गर्न सक्नु पर्थ्यो, होइन। त्यसले तपाईँको यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ, होइन। त्यसले भारतले नेपाललाई हेर्ने सन्दर्भमा त्यहाँ के कङ्ग्रेस, त्यहाँ के बीजेपी, के आरएसएस, त्यहाँ के को कम्युनिस्ट भन्ने चाहिँ त्यहाँ छैन। उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण भनेको त्यो ब्रिटिसहरूले उन्मूलन गरेका जो 500 जो 55 60 61 रजौटाहरू थिए उनीहरूको ठ्याक्कै त्योभन्दा बाहिरबाट नेपालको हेराइ चाहिँ छैन। त्यसले भारतका नीति निर्माता, भारतका थिङ्क ट्याङ्कहरू, होइन, त्यो चाहे त्यहाँको लेफ्ट होस्, होइन, त्यो चाहे त्यहाँको बीजेपी होस्, चाहे त्यहाँको कङ्ग्रेस आई होस् या त्यहाँको ब्युरोक्रेसी होस्, उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण एउटै हो क्या, यसमा कुनै भिन्नता छैन, होइन। त्यसले यहाँ तपाईँको जुन के भन्दा गेरु वस्त्र लगाएर आदित्यनाथ आउँदा नेपालको हितकारी हुने अथवा यहाँ तपाईँको चाहिँ के भन्दाखेरि अब राहुल गान्धी आउँदाखेरि अहितकारी हुने भन्ने होइन, दुइटैको एउटै हो मिसन, कुन कोणबाट भन्ने कुरा मात्रै हो, होइन। त्यसले मैले यो जस्तो अब यो दरबारमा यो खेल्छन् भन्ने कुरा त महेन्द्रकालबाटै जाउँ, जस्तो गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा पढ्दा पनि थाहा हुन्छ, होइन। अब गिरिजाप्रसाद कोइराला बीपीसँग कुरा गरेर राजा महेन्द्रलाई भेट्न आउनुभयो, सम्भवतः दरबारमा त्यो नखेलिदिएको भए 28 सालको घटना पनि हुन्न थियो होला, होइन। 28 सालमा एउटा पार्टी सिस्टमको संविधान आउँथ्यो होला, त्यो घटना पनि घट्दैन थियो होला। यो करिब 26-27 सालको कुरा त गिरिजाप्रसादको आफ्नै कुरामा हेर्नुहोस् है, त्यो छ, प्रष्ट छ। जस्तो उहाँले गिरिजाप्रसादले लेख्नु, म आएँ, मैले त्यति बेला महेन्द्रलाई भेट्नुपर्ने रहेछ, मलाई सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले अब तपाईँहरू प्रवासमा जानुहोस्, तपाईँहरू गिरफ्तारीमा पर्नुहुन्छ, अहिले राजा नभेट्नुहोस् भनेर लगाइदिए। आखिर उनीहरू के भन्दा त्यो बिचैबाट खेलेका रहेछ। अब मैले पछि थाहा पाएँ कसरी खेल्छन् भन्ने कुरा। जस्तो यहाँ सूर्यप्रसाद उपाध्यायलाई बुझ्दा पनि यो कुराबाट बुझ्नुपर्छ है। धेरैले सूर्यबहादुर थापाले सूर्यप्रसाद उपाध्यायको उत्तराधिकार, किन उनीहरूलाई त अब सूर्यप्रसाद उपाध्यायको बीपीसँगको टकराव रह्यो भारतमै, बीपी उनको भारतकै शक्ति केन्द्रभित्र पनि सूर्यप्रसाद अब नेहरू इन्दिरासँग नजिक, बीपी सोस्लेसँग नजिक, एउटा राजनीतिक टकराव। अब सूर्यबहादुरको के रह्यो भन्दा अब यसरी बीपी सेफलन्डिङ भएर आउने हो भने त हाम्रो अस्तित्व छैन भन्ने पनि होला उनलाई, त्यो राजनीतिक स्पेस त उतातिर जान्छ भन्ने होला। त्यसले उनीहरूले त्यो गिरिजाप्रसादको आफ्नै कुरामा छ हेर्नु होला, त्यहाँको एजेन्सी कसरी खेल्छ भन्ने कुरा होइन। त्यहाँनिर को खेलिदियो भन्दा जस्तो यो तपाईँको के भन्दा चौथो सार्क शिखर सम्मेलनमा नारायण प्रसाद श्रेष्ठ खेले, स्वयं रानी ऐश्वर्य तपाईँको यो पार्टबाट खेलिदिनु भयो 1988मा। राजाको महेन्द्रको समयमा सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापा खेले। त आफ्नै कुरा हेर्नुहोस् है, मेरो भनाइ होइन। मैले भनिसकेपछि त्यहाँ खुफिया एजेन्सी कसरी खेल्छ है। अब अन्तत 28मा राजा महेन्द्रको हत्या भयो होइन। त्यसपछि अब सम्भवतः त्यो त्यति बेला तपाईँको जुन के भन्दा गिरिजाप्रसाद कोइरालालाई अब भेट्ने कुरामा नभड्काएको भए अर्को कोर्सतिर जान्थ्यो होला। यो राजा महेन्द्रको समयको, यो अघिको मैले 1988को सार्क सम्मेलनको समयमा अब दरबारको घेरा खेलेको कुरा यो। अब पछिल्लो तपाईँले हेर्नुहुन्छ भने अब त तपाईँको अब यस्तो घेरा थियो होइन, अब त्यो घेराले अब तपाईँको झन् के भन्दा रोयल मेसेकेरमा को कोलाई प्रयोग गर्यो, तर प्रयोग त के भन्दा सेना प्रयोग नभइकन त भएन मूल कुरा होइन। त्यहाँको व्यक्ति प्रवृत्ति अथवा परिवारभित्रका कुराहरू, शक्ति केन्द्रको टकराव आफ्नो ठाउँमा छ। तर यी सबै कुरा हुँदाहुँदै पनि मूल रूपमा सुरक्षा निकाय प्रयोग नभइकन यत्रो घटना त भएन होइन। जस्तो सेना, प्रहरी, एडिसी होइन, यो प्रयोग नभइकन घटना चाहिँ के भन्दा चाहिँ भएन। त्यसले यस जति व्याख्या गरे पनि सारभूत जिम्मेवारी सेना, त्यति बेलाको प्रहरी प्रमुख, गुप्तचर प्रमुख, सशस्त्र प्रमुख, राजाका एडिसीहरू, युवराज सबै त्यति बेलाको अधिराज कुमारका एडिसीहरू सबै चाहिँ के भन्दा यसमा जिम्मेवारी हुन्छन् होइन। रानीदेखि लिएर सबैका एडिसीहरू अब को को त्यहाँ तपाईँको चाहिँ के भन्दा प्रयोग भए त्यो पार्ट रह्यो। जस्तो खुफिया एजेन्सी भनेको उडेर आउने होइन क्या, खुफिया एजेन्सी भनेको यहीँकै तपाईँको चाहिँ के भन्दा सुरक्षा निकाय मार्फत आयो होइन। अब यसरी खेलेको हुन्छ होइन। सन्दर्भ त माओवादी आतङ्कवाद चलाउने कुरामा पनि त्यही किसिमले यो घेरा खेल्यो होइन, किनभने यो सेन्टर त्यही किसिमले खेल्यो भनेपछि उनीहरू सबैभन्दा बढी कहाँबाट भन्दा राणाहरूबाट खेलेको। जस्तो इन्डियनहरूलाई अमेरिकनहरूलाई खेल्न सहज कहाँनिरबाट भयो भन्दा दरबारमा जो राणा परिवारका छोरीहरू उनीहरूले अब यो विवाह त पहिलेदेखि गर्थे, जङ्गबहादुर राणादेखि नै अब यो बसेर, अब जङ्गबहादुर राणादेखि उनीहरूले कस्तो गरेका थिए भने एकैपटक दुईटी विवाह गराइदिने तपाईँको जङ्ग राजालाई होइन, त्यो जङ्गबहादुर राणाबाटै हो, एकैपटक दुईटी विवाह गराइदिने अनि राजालाई एउटा विलासी भित्र गराइदिने। किन भन्दा उनीहरूको शासन सत्तामा जब जङ्गबहादुरले पन्जा छाप लिए नि त्यति बेला राजाबाट त्यो पन्जा छाप लिएपछि पन्जा छाप भनेको सबै अधिकार श्री 3मा हुने होइन। त त्यसरी तपाईँको घेराबन्दी गरेर राणाहरूले त्यति बेला लिएका थियो। जङ्गबहादुरबाटै हेर्नुहोस् न तपाईँले होइन, जङ्गबहादुरको पन्जा छापबाटै हेर्नुहोस्, त्यो पन्जा छाप 7 सालपछि कट भयो होइन, 7 सालपछि कट भयो। त्यसो भएर त्रिभुवनले राणाहरूसँग सम्बन्ध विच्छेद गर्न खोजेको कारण त्यो थियो क्या। त्रिभुवनले राणाहरूसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोजेको कारण, अर्थात् राजा महेन्द्रले यो अहिलेको रत्नसँग विवाह गर्दाखेरि असहमति राख्नुको कारण, फेरि यसमा सबै लबिङ गर्ने सबै बीपी कोइराला होइन। अब कतिपयले नेहरूको पनि यसमा चाहिँ के भन्दा चाहिँ यो विवाहमा भूमिका छ भन्छन्।
तर नेहरूको भूमिका छ भन्ने कुरा कहाँनिर तपाईँको जुन पुष्टि हुन्छ भने जब 28 सालमा राजा महेन्द्रको हत्या भयो, त्यो हत्या नै हो। जब रानी रत्नले इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर बोलाएको कुरा जो त्यहाँको परराष्ट्र मन्त्रालयले नै सार्वजनिक गरिदियो भारतको, अरूले गरेको पनि होइन, होइन। त्यो त राजा महेन्द्रको डायरीमा इन्डियन डाक्टर आएपछि राजा महेन्द्रको हत्या भएको आशंका त युवराज गौतमले पनि लेख्नु भएको छ, होइन। तर जस्तो त्यो डाक्टर कसरी आयो भने आखिर डाक्टर त फोन गरेर के भन्छ रत्नले बोलाउनु भयो, होइन। होला उहाँको अब इन्डियन डाक्टर बोलाउँदाखेरि अहिले राम्रो होला भन्ने त्यो सोच पनि हुनसक्छ, त्यसलाई नेगेटिभै रूपमा चाहिँ नलिँदा पनि अब आइसकेपछि राजा महेन्द्रको हत्या हुनलाई त्यो आशंकाको कोणबाट हेरिन्छ। त्यो कसरी मिल्छ भन्दा यता गिरिजाप्रसाद कोइराला राजा महेन्द्रसँग भेट गर्न आउँदा भड्काउने पनि इन्डियन सूर्यप्रसाद उपाध्याय र तपाईँको सूर्यबहादुर थापा, उहाँकै किताबमा छ है, उहाँको मृत्युपछि निस्किएको किताब, यो जगत नेपालले सम्पादन गरेको किताब। अब 28 सालमा संविधान संशोधन गर्ने क्रममा जाँदा इन्डियन डाक्टर तपाईँको जुन के भन्दा उहाँलाई एउटा हार्ट एट्याक भनिन्छ, अब त्यसमा उपचारको कुरा चल्छ, इन्डियन डाक्टरलाई बोलाइन्छ, इन्डियन डाक्टर आइसकेपछि उहाँको मृत्यु हुन्छ। यो एउटा आशंकाको पार्टमा रह्यो, किन भन्दा ती दुइटै कुराहरू मेल खाँदा भए क्या, होइन, मेल एक आपसमा के भन्दाखेरि अब अन्तर सम्बन्धित रहे, होइन। जस्तो यो तपाईँले पछिल्लो हेर्नुभयो भने अब मैले यो नारायण प्रसाद श्रेष्ठले चौथो सार्क सम्मेलनमा वीरेन्द्र र राजीव बीचको डायलग अब राजीवले गर्न खोज्दा पनि ए बाबा छिमेकी देशको प्रधानमन्त्री हो, डायलग गर्न खोज्दा त तपाईँको त्यो रोक्नु, त्यस्तो खेल त खेल्नु हुँदैन, कसरी कसरी खेल्छ दरबारको घेरा भन्ने कुरा। अनि 26, 27, 28 सालमा कसरी खेल्यो र 88 सालमा वीरेन्द्रसँग कसरी खेल्यो र पछिल्लो तपाईँले हेर्नुहोस्, जस्तो तारानाथ राणाबाट प्रधानमन्त्री हुने समयकै सन्दर्भ हेर्नुहोस् है। जस्तो अब शेरबहादुरले निर्वाचन गराउन सकेका छैनन्, होइन, उनले घोषित निर्वाचन गराउन सकेनन्। त्यस्तै त्यो माघ 19 को होइन क्या, शेरबहादुरले संसद भङ्ग गरेपछि राजाले लिएको अवस्था हो त्यो। यहाँको यो फन्डिङ मिडिया र बुद्धिजीवी भनेको त यति निकृष्ट र तल्लो स्तरको छ, त्यो रियल कुरै ल्याउँदैन, होइन, त्यो रियल कुरा नै ल्याउँदैन क्या। हिजै अस्ति एकजना पत्रकारले भन्यो तपाईँ यो धेरै गाली गर्नुभयो पत्रकारहरूलाई, उसलाई भन्नुहुन्थ्यो भने तपाईँ कुन लेभलको पत्रकार हो, कहिले लेख्नु भएको छ यस्ता कुराहरू, कस्तो सूचना तपाईँहरूको पत्रकारिता जगतले सम्प्रेषण गरेको छ? त्रिबल जासुस छ, त्रिबल एजेन्ट छ नेपालको पत्रकारिता र यो फन्डिङ बौद्धिकताको भने त्यो रियल कुरोले उनी गर्दैन। जस्तो माघ 19 को होइन, संसद राजाले भङ्ग गरेको होइन, तर यसरी प्रचारात्मक रूपमा लगिए। अब तपाईँ जस्तो राणाभाटलाई राजाले प्रधानमन्त्री बनाउने निर्णय गर्नुभयो नेपाली कङ्ग्रेसको, होइन, उहाँ सभामुख पनि हुनुहुन्थ्यो 56 सालको प्रतिनिधि सभाको, जस्तो प्रतिनिधि सभा भङ्ग भएपछि सभामुख र उपसभामुख त कायम रहन्थ्यो, उहाँ त मौजुदा सभामुख हुनुहुन्थ्यो। अब राजाले सभामुखको राजीनामै माग्नु आएन, होइन। जस्तो 26 सालमा तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला आउँदा सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायले अब राजाले गिरफ्तार गर्छ, तपाईँहरू जानुहोस्, राजा नभेट्नुहोस्, यो भेट्नतिर नलाग्नुहोस् भनेर भड्काइदिए। किनभने गिरिजाप्रसादसँग भेटेको भए त सम्भवतः अर्को कोर्सतिर जान्थ्यो, होइन। आखिर बीपीलाई 24 सालमा छोडिसकेपछि त्यो देशभित्र समस्या समाधानको एक्सर्साइज भइरहेको थियो नि त्यहाँ, अब त्यो भड्काइदिए। त्यस्तै राजाले माग्दै नमागेको सभामुखको राजीनामा पशुपति भक्त महर्जनले माग्नु, होइन। अब राजाले प्रधानमन्त्री राणाभाटलाई बनाउने कुरा गर्नुभयो, उहाँले सभामुखको राजीनामा माग्नु भएको छैन, होइन। तर अब बिचैमा पशुपति भक्त महर्जन खेलिदिनु भयो त्यहाँ।
भने तपाईँ अब के भन्छ सभामुखको राजीनामा दिएर आउनुहोस् भने आखिर त्यो कुरा राजाले भन्नुभएकै रहन्छ। अब म सभामुखको राजीनामा दिएर त मैले प्रधानमन्त्री खान्न, राणाभाटले सभामुखको राजीनामा दिएर प्रधानमन्त्री खानु भएन। त्यसैले नेपालमा एउटा प्रधानमन्त्री नखाएको मान्छेमा राणाभाट पनि हो। केशरजङ रायमाझी, तारानाथ राणाभाट, गणेशमान सिंह जस्तो यो म प्रक्रियाभन्दा बाहिरबाट मन्त्री परिषदको अध्यक्ष खान्न भनेर नखाएको तपाईँको यो देवेन्द्रराज पाण्डे। अरू तपाईँको सहमति असहमति आफ्नो ठाउँमा होला। जस्तो देवेन्द्रराज पाण्डेले नखाइसकेपछि खिलराज रेग्मीलाई बनाइएको छ हैन। यो मैले 3-4 जना उसको नाम लिएको हेर्नुहोस्। जस्तो गणेशमानजीले 46 पछि खानु भएन, कृष्णप्रसाद भट्टराईलाई प्रस्ताव गर्नु। अब त्यसपछि डाक्टर केशरजङ रायमाझीलाई राजाले प्रस्ताव गर्नुभएको थियो प्रधानमन्त्री, उहाँले खानु भएन। यो भन्दैनन् कि यहाँ धेरैले एउटा प्रधानमन्त्री नखानेमा। जस्तो राणाभाटलाई सभामुखको राजीनामा दिएर आउनुहोस् भनेपछि उहाँले प्रधानमन्त्री खानु भएन। अब त्यसमा राजाले नमागेको कुरा पशुपति भक्त महर्जन खेल्थे भने दरबारभित्र त्यो घेरा कसरी खेल्छ भन्ने कुरा राजालाई थाहा नै छैन होइन। मैले यो अहिले जो जस्तो अहिले यो जस्तो विविध देखिन्छ नि तपाईँको राजाका नाममा पनि हो, यस्तै तत्त्वले चलाएको पङ्क्ति हो। त्यसकारण असली नेसनलिस्टहरू, नेपाल एकीकरणका पक्षधरहरू, देशभक्तहरू एकदमै जोगिनुपर्छ। किनभने तपाईँको त्यो राजाको कर्मचारीलाई तपाईँले राजा देख्नु भएको छ भने भ्रममा हुनुहुन्छ क्या होइन। कसरी भड्काइदिए पशुपति भक्त महर्जन, कसरी भड्काइदिए गिरिजा प्रसादलाई 26 सालमा सूर्यप्रसाद उपाध्याय र तपाईँको चाहिँ सूर्यबहादुर थापाले कसरी भाँडे। 1988मा राजीव गान्धीले भेट्न खोज्दाखेरि त्यो नारायण प्रसाद श्रेष्ठले कसरी भाँडे होइन। रानी ऐश्वर्या मार्फत त्यति बेलाको परराष्ट्र मामिला हेर्न नारायण प्रसाद कसरी खेले। मैले यो तिनवटा यो रेफरेन्स है होइन। जस्तो 26 सालमा त्यो खेल खेलेको कुरा सूर्यप्रसाद र सूर्यबहादुर थापा खेल खेलेको कुरा गिरिजा प्रसाद कोइरालाको आफ्नै कुरा भन्ने पुस्तकमा छ है। अब राणा भाटको राजीनामा राजाले माग्दै नमागेको राजीनामा मागेको कुरा देवप्रकाश त्रिपाठीको त्यो च्यानलमा छ। र 1988मा चौथो सार्क सम्मेलनमा राजीव गान्धीले राजासँग कुरा गर्दाखेरि भाँडेको कुरा दरबारका पूर्व सैनिक ऋषिकुमार पाण्डेको पुस्तकमा छ। यी कुरा त मेल खायो नि त। जस्तो एक अर्को पृष्ठभूमि त फरक हो। ऋषिकुमार पाण्डे सैनिक पृष्ठभूमिको हुनुभयो, गिरिजा प्रसाद कोइराला स्वयं कङ्ग्रेस पृष्ठभूमिको बीपीकै भाइ हुनुभयो होइन। अब कुरा त मेल खायो नि त होइन। जस्तो राणा भाट अब के भन्दा काङ्ग्रेस पृष्ठभूमिबाट भयो, तर तिनटै त्यहाँभित्र दरबारभित्रको घेरा कसरी खेल्छ भन्ने कुरा त फरक फरक समयमा राजा महेन्द्रको समयमा खेलेको कुरा, राजा वीरेन्द्रको समयमा खेलेको कुरा र राजा ज्ञानेन्द्रको समयमा खेलेको कुरा हामीले त पढेर तपाईँको के भन्दा हेरेर बुझ्ने कुरा। यो त त्यहाँभित्रको घेरा कसरी खेल्छ भन्ने कुरा त फरक पृष्ठभूमिका पात्रहरूबाटै आएको छ है। त्यसले अहिले पनि यो वरिपरि खेल्ने तत्त्व यस्तै तत्त्व छ। जस्तो भन्छ नि, जस्तो यो तत्त्वले कहिले पनि राजाले बेबी र कल्चरल अस्वीकार गरेको कुरा भन्नु, यो सबै एजेन्ट जस्तो तपाईँ नभए राजाको वरिपरिको मान्छेले चलाएको छ भन्दैमा त्यो राजाको ऊ हुँदैन क्या है। त्यसले मूल रूपमा कहाँ छ भन्ने कुरा हेर्नुहोस्। यस किसिमको तपाईँको त्यो घेराबन्दी छ। त्यसैले हामीले जहिले पनि एकीकरणको जगमा भन्नुको कारण यो हो हैन। अब यो घेराबन्दी के छ भन्दा यो मूल त मैले तपाईँलाई अघि नै भने, जस्तो त्रिभुवनले सम्बन्ध विच्छेद गर्न खोजेको कुरा त्यो हो हैन। अब पहिले जङ्गबहादुरबाटै सुरु भएको छ त्यो पन्जा छाप। अब सुरुमै दुईटा विवाह गराइदियो राजालाई हैन, जो श्रीपाँचलाई सुरुमै प्रारम्भमै दुईटी चाहिँ विवाह गराइदिने यो जङ्गबहादुर राणाको समयदेखि हैन। त्यसपछि त्यति बेला त राणाको थियो अलि अब बुझ्ने भयो भने र अलिकति के भन्दा उनीहरूको शासन उसमा दखल पुग्ने भयो भने मिल्काइदिनु। अब उनीहरूले भित्र तपाईँको जुन हत्या गरे पनि मारे पनि कसैले थाहा पाउने कुरा भएन क्या, स्वाभाविक मृत्यु भयो भन्दै भयो। त्यसपछि फेरि बच्चा राजा राख्ने, बेबी किङ भनेको यस्तो हो कि फेरि बच्चा राजा राख्ने, कमजोर राख्ने क्या, कमजोर राखेपछि त खेल्न पाइयो। यसरी तपाईँको त्यो घेराले षड्यन्त्र गर्दै आयो होइन। त्यसले त्यो राणा षड्यन्त्रबाट मुक्त हुनका निमित्त नै त्रिभुवनले राणासँग सम्बन्ध विच्छेदको प्रयत्न उहाँले गर्नुभयो। तर अब राजा महेन्द्र त्यहीँ जानुभयो, उहाँ पनि त्यही राणा लिगेसीसँग जोडिनुभयो। त्यही राणा लिगेसीलाई प्रयोग गर्यो विदेशीले। त्यसले तपाईँ अन्यत्र जानु पर्दैन। दरबारभित्रको देशी विदेशी एजेन्सी तपाईँले खोज्नुभयो भने त राणा लिगेसीभित्र ठ्याक्क पाउनुहुन्छ। त्यसले नेपालमा जबसम्म सेना फिल्टर हुँदैन नि, सेना पनि के भयो भन्दा त्यही राणा भयो। तपाईँ माओवादी हेर्नुहोस्, अहिलेको उग्र उग्र तपाईँको जुन यो तपाईँको जुन एकीकरण विरोधी कुरा गर्नेहरू सबै सेनाभित्र जोडिएको छ। त्यसले पहिलो शुद्धिकरण सेनाभित्रैबाट गर्न जरुरी छ। त्यो कोत पूर्वदेखिको राणा लिगेसीको शुद्धिकरण सेनाभित्र भएन भने सही कोर्सतिर मुलुक जान सक्दैन। अनि प्रश्न राजतन्त्र गणतन्त्रको होइन कि, किनभने राजा हुँदै 28 सालमा राजा महेन्द्रको पनि हत्या भएको छ होइन। त्यति बेलाको एडिसी शेरबहादुर मल्ल हुनुहुन्छ होइन। राजा वीरेन्द्रको पनि दुईटा सैनिक गणभित्र हत्या भएको छ होइन। राजा महेन्द्रको हार्ट एट्याक भएर मृत्यु भयो बनाइयो। अब तपाईँको दरबार हत्याकाण्डको दिपेन्द्रलाई दानवीकरण गरेर उनीहरूले त्यसलाई त्यो सम्पूर्ण षड्यन्त्रलाई ढाक्ने प्रयत्न गरेका छन्। यसले प्रश्न के हो भन्दा गणतन्त्र राजतन्त्रको मात्रै प्रश्न होइन होइन। प्रश्न कोत पूर्वदेखिको त्यो मूलत नेपाल एकीकरण विरोधी जो तत्त्वले सत्ता हत्यायो त्यहाँनिर हो प्रश्न होइन। आजको मौजुदा प्रश्न पनि त्यही हो। त्यसले जो यो अब अहिले जो इन्डियनहरूले, मैले यति फेरिस्त ल्याएको किनभने जो इन्डियनहरूले यो प्रचारात्मक रूपमा अहिले ल्याएका छन्, मैले धेरै तपाईँको जस्तो यो धेरै अझ यो सबभन्दा बढी सम्प्रेषण राजावादी राजाको मुकुण्ड लगाएर, म ती राजाका त होइन, ती एजेन्सीका मान्छेहरू, मैले अघि नै यत्रो फेरिस्त ल्याएको भन्दा त दरबार वरिपरिको कुन तत्त्वले चलाएको छ, उसले यो प्रचारात्मक रूपमा लगेको छ। त्यो के भन्दाखेरि जस्तो त्यो बीजेपीलाई अलग राखेर आरएसएसलाई अलग राखेर यो दरबार हत्याकाण्डमा कङ्ग्रेस मात्र संलग्न थियो, बीजेपी स्वच्छ थियो भन्ने देखाउनलाई यो अहिले सम्प्रेषण गरियो। अहिले त्यो मिसनमा उनीहरूले त्यो इन्डियन अधिकारीहरूका अन्तर्वार्ताहरू, भिडियोहरू जो अहिले बजारमा सम्प्रेषण गरेका छन्, त्यो उनीहरूले सम्प्रेषण गरे जस्तो होइन। त्यसैले मैले जस्तो इन्दिरा गान्धीसँगको सम्बन्ध जस्तो टकराव पनि थियो, जस्तो सम्बन्ध कस्तो थियो भने तपाईँ वीरमणले नै लेखेका छन् नि, जब सङ्कटकाल लागिसकेपछि नेपालका राजाले इन्दिरा गान्धीलाई सुरक्षित रूपमा नेपालमा आश्रय दिने कुराको खबर चाहिँ पठाइएको थियो। त्यो विषयमा छलफल पनि भएको थियो। छलफल हुँदाखेरि यसले नराम्रो सन्देश जान्छ भनेपछि उहाँ जानु भएन भन्ने कुरो त वीरमणको काउ बोइज एन्ड र भन्ने पुस्तकमै छ होइन। राजीव गान्धीले आफैले भेट्न चाहेको कुरा त ऋषिकुमार पाण्डेले नै एक्सपोज गर्नुभएको छ। रोग अब यसमा खेल खेलेको कुरा होइन, दरबारभित्रैबाट तपाईँको दरबारको कर्मचारी कसरी खेल्छ भन्ने कुरा त यसैमा उल्लेख छ है। अब यो स्वयं राजाहरूको आफ्नो बाध्यता अथवा घेरा तोड्न नसक्नु कमजोरी भनौँ त्यसलाई, अब उहाँहरूको समस्या भनौँ त्यसलाई कुन रूपमा व्याख्या गर्ने है। त्यसले गर्दा त्यो वरिपरिबाट चलेको मान्छे, तपाईँलाई भेट्न आउने मान्छे सबै इमान्दार हुन्छ भन्ने कुरा हुँदैन। त्यो कुनले चलाएको छ, त्यहाँको कुन विङले तपाईँको जुन चलाएको छ होइन। अब यहाँ राणाभाट जस्तोलाई झुक्क्याउने, गिरिजाप्रसादलाई झुक्क्याउने होइन, स्वयं राजा वीरेन्द्रलाई झुक्क्याउने तत्त्वले अरू सर्वसाधारणलाई तपाईँको जुन झुक्क्याउनलाई त उनीहरूले चाहिँ के को गाह्रो कुरा भयो होइन। त्यसले त्यो तत्त्व वरिपरिबाट चलेकाहरू, त्यस किसिमको तत्त्व वरिपरिबाट चलेकाहरू त्यो मुकुन्डो लगाउँदैमा, धर्म र राजाको मुकुन्डो लगाउँदैमा, जस्तो तपाईँहरूले पछिल्लो हेर्नुभयो भने एक समय अब माओवादी हिंसा कालभरि माओवादी हिंसा चलाउनमा आबद्ध रहे डाक्टर केबी रोकाए पास्टर। अझ जब पछिल्लो यो एजेन्डा उठ्यो, हिन्दू राष्ट्रदेखि राष्ट्र संस्थाको एजेन्डा उठेपछि उनी ठुलो हिन्दू अधिराज्यवादी भनेर देखिए होइन। जस्तो हाम्रो प्रेम कैदीजीहरू, हाम्रो डाक्टर केबी रोकाएहरू होइन, त तपाईँले हेर्नुहोस् है, यो के भन्दा कुन तत्त्व त्यहाँभित्रको कुन तत्त्वसँग जोडिएको छ त्यो। तर यो जति सारभूत रहे पनि मूल समस्या तपाईँको नेपालको के हो भन्दाखेरि सेनाभित्र मिर्जाफर र एकीकरण विरोधी तत्त्व जब सेनाभित्र हाबी रह्यो, प्रभावशाली भयो, आजको मौजुदा परिणाम त्यसकै परिणाम हो हैन। अहिलेको अवस्था भनेको त्यसकै परिणाम हो हैन। त्यस्तो प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको प्रश्न होइन हैन। प्रश्न के हो भन्दा त्यो केन्द्रसँग जोडिएको त्यो सेन्टरको प्रश्न हो होइन। त्यसले अब अहिले जति पनि यो बाहिर यो आएका छन्, यो राजीव गान्धी र राजा बीचको कन्ट्राडिक्सन यस्तो, अब यो पशुपतिमा जान नदिएकोले यो कुराले भनेर यी कुरा के हुन् भन्दाखेरि फेरि इन्डियनहरू अर्को कोणबाट खेल्नका निमित्त उनीहरूले त्यो आधार निर्माण गर्न खोजेका हुन्। त्यो उनीहरू के भन्दा पहेँलो वस्त्रबाट खेल्न खोजेका छन् होइन। तपाईँहरूले चाहिँ यो बुझिराख्नु होला, पहेँलो वस्त्रबाट खेल्न खोजेका छन्। र इन्डियनहरूको एउटै हो नीति, त्यो चाहे बीजेपी होस्, त्यो चाहे कङ्ग्रेस होस्, या त्यो त्यहाँ आएका अब नयाँ तपाईँको चाहिँ के भन्दा चाहे त्यहाँको सोसलिस्ट होस् होइन, अब चाहे त्यहाँको अब र होस् अथवा त्यहाँको सेना होस्, उनीहरूको एउटै हो नीति। त्यो नीति उनीहरूको भनेको जुनारगढ, हैदराबाद, सिक्किम होइन, उनीहरूले जो 561 रजौटा जो उनीहरूले चाहिँ ब्रिटिसहरूले उन्मूलन गरेर त्यहाँ त्यो सङ्घ बनाए, उनीहरूको हेर्ने दृष्टिकोण त्यो हो होइन। त्योभन्दा माथि इन्डियनहरूको हेर्ने दृष्टिकोण चाहिँ नेपालको सन्दर्भमा होइन। त्यो कम्युनिस्ट ब्यानरमा आए पनि त्यही हो, त्यो कङ्ग्रेसको ब्यानरमा आए पनि त्यही हो, त्यो बीजेपीको ब्यानरमा आए पनि त्यही हो, त्यो सोसलिस्टको ब्यानरमा आए पनि त्यही होइन। त्यो इन्डियन सेनाको पनि त्यही हेर्ने दृष्टिकोण, इन्डियन सेनाको पनि त्यही हो। होल इन्डियनहरूको हेर्ने दृष्टिकोण यो हो। त्यसैले यो इन्डियनहरूको जस्तो उनीहरू विभिन्न ब्यानरमा आउने भनेको त यहाँ खेल्न आउने हो होइन। जस्तो उनीहरू के भन्दा यहाँ खेल्न, त्यसलाई जस्तो कन्ट्रोल गर्नका निम्ति आउने। त्यसैले मैले यत्रो फेरिस्त दरबार वरिपरिको पावर सेन्टर र इन्डियनहरू कसरी नेपालमा चाहिँ यो मैले तपाईँहरूलाई तिनवटा घटनाको रेफरेन्स दिएर जो यो भिडियो मार्फत मैले सम्प्रेषण गरेँ, तपाईँहरूले त्यो पुस्तकहरू खोजेर हेर्न पनि सक्नुहुन्छ होइन। गिरिजाप्रसादको आफ्नै कुरा, ऋषिकुमार पाण्डेको राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह होइन, जस्तो तुषानले यी पुस्तकहरू तपाईँहरूले खोजेर हेर्न पनि सक्नुहुन्छ। त्यसमा छ तपाईँको इन्फर्मेसनहरू अहिले पर्याप्त छ। तपाईँले इन्फर्मेसनलाई तपाईँले चेकअप गर्ने हो, लेखेकै कुरा तपाईँले पत्याउने भन्ने होइन। फेरि त्यो कुरा के हो त आयो त, त्यसलाई तपाईँले अर्को कोणबाट चेकअप पनि त गर्न सक्नुहुन्छ नि। र घटनाक्रमसँग कति मिल्दो छ तपाईँको त एनालाइसिस पनि हुन्छ नि त। त्यसले मूल समस्या सेनैमा हो अहिले, अन्यत्र होइन। सेना करेक्सन हुँदा धेरै कुरा करेक्सन हुन्छ, मुलुक ट्र्याकमा जान्छ। अब तपाईँको भन्दा मूल सेन्टर त सेना हो होइन। आखिर जति तपाईँको हामीले दरबार हत्याकाण्ड आदि इत्यादि अन्तर्राष्ट्रिय उसको व्याख्या गरे पनि सेन्टर सेना हो होइन। गणतन्त्र उसको आदि इत्यादि व्याख्या गरे पनि सेन्टर सेनै हो होइन। त्यसले गर्दा पछिल्लो सेन्टर त सेनै हो नि त होइन। जस्तो 46 सालभन्दा अगाडिको फरक पार्ट होला, तर तपाईँको पछिल्लो त के भन्दा सेन्टर the point त तपाईँको के भन्दा उनीहरू जस्तो 46 सालभन्दा पहिला उनीहरू पार्टी मार्फत खेल्न खोजे होइन, 46 साल पछि उनीहरू सेना मार्फत खेले, फरक त यही हो नि त होइन। त्यसकारण यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।